24 घण्टा नपुग्दै नायक अनमोल केसी अभिनीत चलचित्र ए मेरो हजुर 3 को दोस्रो गीतले रच्यो इतिहास। अनमोलले आफ्नै रेकर्ड तोड्दै रफ्तार गतिमा बढ्दै। दर्शकहरू, हामीले अनमोल र सुहाना फिचर ए मेरो हजुर 3 को दोस्रो गीतको बारेमा विशेष चर्चा गर्नेछौँ र साथै के झरना थापाले हिरो किनेर छोरीलाई डेब्यू गराएकी हुन् त, यस बारेमा झरना थापाले के भन्छन् त आजको यस रिपोर्टमा यी दुई कुरामा हुनेछ विशेष कुराकानी। दर्शकहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। यदि हाम्रो यस युट्युब च्यानल तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, पछिल्लो समय नायक अनमोल केसी अभिनीत चलचित्र ए मेरो हजुर 3 को अत्याधिक चर्चा छ। दर्शकहरू, ए मेरो हजुर 3 को टिजर र यसको पहिलो गीत सार्वजनिक भएसँगै यसको निर्माण टिमले दोस्रो गीत पनि सार्वजनिक गरेको छ। दर्शकहरू, सार्वजनिक दोस्रो गीत पुराना बोलको गीतले अत्याधिक मात्रामा दर्शकहरूको साथ र माया पाएको छ र दर्शकहरूले निकै नै यो गीतलाई मन पराइरहनु भएको छ। यस गीतमा दर्शकहरू नायक अनमोल केसी सुहाना थापाले कम्मर मर्काएका छन्, जहाँ नायक अनमोल केसी पहिलो पटक ढाका टोपी र दौरा सुरुवालमा डान्स गरेका छन्। अनमोलले यो पनि प्रुभ गरेका छन् कि उनले कुनै मोडर्न सङ मात्र होइन, लोक सङ्गीतको गीतमा पनि आफू अब्बल छु भन्ने यो गीतबाट देखाएका छन् दर्शकबिनहरू। हजुर दर्शकबिनहरू, अनमोल केसीले डान्स गर्न आउँदैन न त एक्टिङ नै आउँछ भन्ने जस्ता गुनासोहरू आइरहेको अवस्थामा अनमोलले यो गीतबाट छमछम्ती नाचेर देखाइदिएका छन् भने एक्टिङ त तपाईँहरूले उनको पछिल्लो चलचित्र क्याप्टेनमा देखिसक्नु भएको होला। जे होस् दर्शकहरू, हामीलाई के लाग्छ भने अनमोलले अहिले दर्शकहरूले खोट लाउने ठाउँ चाहिँ बनाएका छैनन्। र दर्शकहरू, हामीले अनमोलको प्रशंसा गरिरहँदा यस फिल्मकी निकै नै सुन्दरी नायिका सुहाना थापाको पनि प्रशंसा गर्न जरुरी छ। दर्शकहरू, उनले यस गीतमा निकै नै राम्रो डान्स त गरेकी छन् र साथमा उनले गीतमा दिएको एक्सप्रेसन र हावभाव पनि निकै नै लाजवाबको छ। निकै नै तारिफ योग्य काम उनले यस गीतमा गरेकी छिन्। र दर्शकहरू, अनमोल र सुहानाको केमिस्ट्री पनि निकै नै राम्रो देखिएको छ। दर्शकहरू, यसको गीत सङ्गीत र शब्द पनि निकै नै मिठो छन् र यसमा कोरियोग्राफी पनि निकै नै अब्बल छ भने गीतको लोकेसन पनि दर्शकहरू आँखामा शीतलता प्रदान गर्ने खालका छन्। दर्शकहरूले यो गीतलाई अहिले अत्याधिक मात्रामा रुचाउनु भएको छ भने 95% रेस्पोन्स निकै नै राम्रो आएको छ। हजुर दर्शकहरू, म यहाँ केही कमेन्टहरू उठाउन चाहेँ। एकजना दर्शकले लेख्नु भएको छ, के साह्रो सुहाएको अनमोल केसीलाई दौरा सुरुवाल र ढाका टोपीमा भनेर लेख्नु भएको छ भने अर्को साथीले लेख्नु भएको छ, ओ my God, अनमोलको नाच हेरेर म त दङ्ग परेँ, कति राम्रो नाचेको हो अनमोल, दौरा सुरुवालमा पनि कति राम्रो सुहाएको हो, अनमोल र सुहानाको जस्तो मिलेको जोडी मैले अहिलेसम्म देखेकै थिइनँ भनेर लेख्नु भएको छ भने अर्को साथीले लेख्नु भएको छ, भाग्यमा लिएर आउनु पर्छ क्यारे हिट हुन त, अनमोल जता जहाँ भयो त्यो सम्झौ हिट भयो भनेर लेख्नु भएको छ। ट्रेनिङ नम्बर 1 मा पुऱ्याउन ल्याउनु पर्छ भनेर दिएको हौँ भनेर लेख्नु भएको छ भने अनमोल बिनाको नेपाली मुभी इन्डस्ट्री सिधै खोलामा हो कि होइन डियर फ्रेन्ड्स भनेर लेख्नु भएको छ। मेगा स्टार अनमोल केसी चैत 29 नयाँ इतिहास भनेर लेख्नु भएको छ। दर्शकहरू, जति पनि कमेन्टहरू आएको छ एकदमै राम्रो, एकदमै पोजिटिभ कमेन्टहरू गर्नुभएको छ र यो पोजिटिभ कमेन्टहरूले गर्दा पनि यो चलचित्रको हाइप निकै नै बढेको छ। दर्शकबिनहरू, तपाईँहरूलाई जानकारी गराउँ, यो गीतले एक घन्टामा 1 लाख भ्युज पाउन सफल भएको थियो, जुन यो एउटा अनमोल केसीको रेकर्ड ब्रेक नै हो। दर्शकबिनहरू, अहिलेसम्म कुनै पनि नेपाली फिल्मका गीतहरूले एक घन्टामा 1 लाख भ्युज पाएका थिएनन्। दर्शकहरू, यो त एक घन्टाको रेकर्ड भयो, तर अनमोलले 24 घन्टा नपुग्दै उनले नयाँ रेकर्ड बनाएका छन्। हजुर दर्शकबिनहरू, 24 घन्टा नपुग्दै पुराना बोलको गीतलाई 10 लाख पटक हेरिएको छ, यानि कि 1 मिलियन भ्युज प्राप्त गर्न सफल भएको छ। यो नेपाली चलचित्रको इतिहासमा सम्भवतः यो पहिलो पटक हो। दर्शकबिनहरू, अहिलेसम्म कुनै पनि गीतले 24 घन्टा नपुग्दै 1 मिलियन भ्युज प्राप्त गर्न सफल भएको थिएनन्। हजुर दर्शकबिनहरू, 24 घन्टामा जति पनि नेपाली चलचित्रका गीतहरू रिलिज हुने गर्थे ती गीतहरूले धेरै भएसम्म 7-8 लाखसम्म ती गीतहरूले भ्युज प्राप्त गर्न सफल हुन्थे, तर अनमोल केसीले 24 घन्टा नपुग्दै 1 मिलियन भ्युज यानि कि 10 लाख भ्युज प्राप्त गर्न सफल भएका छन्। दर्शकबिनहरू, त्यसैले दर्शकबिनहरू अनमोल एक इतिहास नै रचेका छन् भने पछि रिलिज हुने गीतहरूले अनमोलको रेकर्ड ब्रेक गर्न निकै नै कठिन हुने देखिएको छ। र दर्शकबिनहरू, तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँ, 24 घन्टामा अनमोलले हिस्ट्री क्रिएट त गरे नै, उनले 18 घन्टामै जति पनि नेपाली फिल्मका गीतहरू रिलिज भएका थिए ती गीतहरूको पुराना गीतले रेकर्ड नै तोडेको छ। दर्शकबिनहरू, सुपरस्टार अनमोल केसी र डेब्यू गर्ल सुहाना थापालाई फिचर गरिएको यो गीतलाई 16 घन्टामा युट्युबमा सर्वाधिक 8,74,000 भ्युज पाएको थियो। दर्शकबिनहरू, यससँगै 24 घन्टामा छक्का पन्जा 3 को गीत पहिलो नम्बरले युट्युबमा 24 घन्टामा 8,07,000 भ्युज पाएको थियो।
यस्तै अर्को सिनेमा शत्रु गतेले पनि रूपे मोहनी बोलको गीतले 24 घण्टामा 8,47,000 भ्युज पाएको थियो भने छक्का पञ्जा 2 को गीत नाइलनको साडीले 24 घण्टामा 8,12,000 बढी भ्युज पाएको थियो। यता ए मेरो हजुर तिनकै पहिलो गीत जिन्दगी नै भन्दिनले पनि 24 घण्टामा 8,10,000 बढी भ्युज पाएको थियो। उक्त गीत 20 लाख भ्युज सहित अहिले पनि युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा छ। दर्शकहरू, अनमोल, भुवन र निरुताको पहिलो पटक स्क्रिन सेयर गरेको क्याप्टेनको गीत करले करले कपालले पनि 24 घण्टामा 7,33,000 बढी भ्युज पाएको थियो। हजुर दर्शकहरू, हामीले यो रिपोर्ट तयार पार्दासम्म अहिले 23 घण्टा भएको छ। गीत रिलिज भएको 23 घण्टामा यो गीतले 10 लाखभन्दा बढी भ्युज प्राप्त गरेको छ भने 5,000 भन्दा बढी कमेन्टहरू आएको छ भने त्यस्तै 47,000 लाइक्सहरू आएको छ दर्शकहरू। र यस गीतलाई निकै नै राम्रो पोजिटिभ रेस्पोन्सको साथ रफ्तार गतिमा यो गीत अगाडि बढेको छ। र साथमा दर्शकहरू एउटा कुरा जानकारी गराउँ, अनमोल केसीले 24 घण्टामै सबै रेकर्डहरू ब्रेक गर्दै एउटा नयाँ इतिहास रचेका छन् दर्शकबिनहरू। हजुर दर्शकबिनहरू, हामीहरूले तपाईँहरूलाई अनमोल केसीले 18 घण्टामा सबै रेकर्ड ब्रेक गरेदेखि लिएर 24 घण्टामा उनले हिस्ट्री क्रिएट गरेको बारेमा र गीतको बारेमा जानकारी गरायो भने अब हामी तपाईँहरूलाई झरना थापाले हिरो किनेर छोरीलाई डेब्यू गराएको भन्ने हल्ला चलिरहँदा झरना थापाले यस बारेमा उनले के भन्छन् त हामी तपाईँहरूलाई यस बारेमा जानकारी गराउँदैछौँ। दर्शकहरू, 2 दशकभन्दा बढी समयदेखि चलचित्र क्षेत्रमा नायिकाको रूपमा चर्चामा रहेकी झरना थापा अहिले निर्देशक बनेकी छिन्। उनको निर्देशनमा बनेको पहिलो चलचित्र ए मेरो हजुर 2 निकै सफल भएको थियो। उनको निर्देशनमा बनेको दोस्रो चलचित्र ए मेरो हजुर 3 नयाँ वर्षको अवसर पारेर चैत 29 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रमा नायक अनमोल केसी र नवनायिका सुहाना थापाको मुख्य भूमिका छ। सुहाना निर्देशक थापाकी छोरी हुन्। छोरीलाई चलचित्र क्षेत्रमा किन ल्याउनु भयो भन्ने प्रश्नमा झरनाले भनिन्, मैले लामो समय बिताएको यो क्षेत्रमा मेरो छोरीले पनि काम गरोस् भन्ने चाहना थियो, तर उसले यति चाँडै नै आउने रहर चाहिँ गरेको थिएनन्। सबै योजना बिना नै भयो। चलचित्रको घोषणा गर्दासम्म पनि सुहानालाई आफू चलचित्रमा काम गर्दैछु भन्ने थाहा थिएन। झरना भन्छन्, हामीले सुहानालाई सरप्राइज दिएका थियौँ। सुहानाको चलचित्रमा काम गर्ने कुनै सोच पलाएको थिएन। चलचित्रमा काम गर्ने भनेपछि सुहानाले झरनालाई प्रश्न गरेकी थिइन्, यति छिट्टै किन? झरनाले नै सुहानालाई फकाएर चलचित्रमा काम गर्न राजी गराइन्। सुहानाले चलचित्रमा काम गर्नु अगाडि फोटोसुट पनि गरेकी थिएनन्। झरना अगाडि भन्छन्, चलचित्रका लागि खासमा सुहाना तयार नै थिएनन्, तर मैले तिम्रो लागि सही समय आएको छ, सायद यहीबाट नै तिम्रो भाग्य खुल्न पनि सक्छ भनेपछि उनी काम गर्न राजी भएकी थिइन्। चलचित्रमा सुहानाको जोडी नायक अनमोल केसीसँग जोडिएको छ। अनमोल अहिलेका नम्बर 1 एक कलाकार हुन्। उनको क्रेज दर्शकमा अत्याधिक मात्रामा छ। के आफ्नो छोरीलाई सेफ ल्यान्डिङ गर्न अनमोलसँग जोडी बनाउनु भएको हो भन्ने प्रश्नमा झरनाले भनिन्, म त यो कुरालाई सोझै नकार्छु। मैले पहिला सुहानालाई लिएर उसलाई हिट गर्न अनमोललाई लिएको होइन। अनमोल छनौट भएपछि मात्रै सुहाना चलचित्रमा भित्रिएकी हुन्। झरना यो चलचित्रमा सुहानालाई अभिनय गराउनुको मुख्य कारण निर्माता भुवन केसी र वितरक मनोज राठी भएको बताउँछिन्। मैले त सुहानाको पढाइ सकियोस् अनि मात्र यो क्षेत्रमा ल्याउने सोच बनाएको थिएँ, तर भुवन दाई र मनोजजीले सुहानालाई खेलाउनु पर्छ भनेपछि मात्रै सुहानाले काम गर्न तयार भएकी हुन्। चलचित्रमा अनमोल भएका कारण सुहानालाई धेरै सहयोग भएको भने झरना स्वीकार गर्छिन्। उनी भन्छन्, अहिलेको स्टार कलाकारसँग जोडी हुँदा सुहानालाई धेरै कुरामा प्लस भएको छ, त्यो मान्न म तयार छु, उनले भनिन्। दर्शकहरू, चलचित्रको कथा तथा पटकथा तयार गरिरहँदा भने झरनाले चलचित्रको पात्रमा अनमोल र सुहाना कसैले देखेकी थिएनन्। उनको दिमागमा नयाँ कलाकार लिएर काम गर्ने सोच पलाएको थियो। अनमोल र सुहाना त मेरो दिमागमा आएका पनि थिएनन्, तर चलचित्रका लागि उनीहरू नै जुरेका रहेछन् भनेर उनले भनिन्। दर्शकहरू, सुहानाको कामबाट निकै नै सन्तुष्ट छिन् झरना थापा। उनले भनिन्, आफ्नो छोरी हो, राम्रो भन्यो भन्लान्, तर जब चलचित्र रिलिज हुन्छ नि सबैले उसको कामको तारिफ गर्नेछन्। अहिले चलचित्रको सार्वजनिक टिजर र गीतबाट सुहानाको निकै तारिफ भइरहेको पनि छ। दर्शकहरू, छोरीले पाएको प्रतिक्रियाबाट झरना पनि दङ्ग छिन्। सुहानाले मेरो सफलताभन्दा माथिको सफलता पाउने छिन्, झरनाको विश्वास बढिरहेको छ। धेरैले गीत र टिजर हेरेर सुहानालाई झरनासँग दाँजिरहेका छन्। सुहाना आफ्नो आमा झरना जस्तै देखिएको प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसमा पनि खुसी नै छिन् झरना। उहाँहरूले मलाई याद गर्नुभएको रहेछ र त सुहानामा पनि मलाई देख्नुभयो, झरनाले भनिन्। सुहानाले दर्शकहरूलाई मेरो न्यासो मेटाइदिनेछिन्।
सुहाना ए मेरो हजुर तिनको रिलिज पश्चात पुनः अमेरिका फर्किन्छन्। अब भने ब्याचलर सकेर मात्र काम गर्ने सुहानाको चाहना छ। त्यो चाहनालाई झरनाले पनि स्वीकार गरेकी छिन्। झरना भन्छन्, अब भने उसले पहिलो आफ्नो पढाइ सक्नेछिन्, त्यसपछि हाम्रो ब्यानरमा मात्र काम गर्नुपर्छ भन्ने छैन। राम्रो टिम र राम्रो ब्यानरबाट अफर आएको खण्डमा हामीले उसलाई रोक्दैनौँ, झरनाले सुनाइन्। हजुर दर्शकवृन्द, हामीले झरनाले दिएको स्पष्टीकरणको बारेमा जानकारी गरायौँ र अनमोलले 24 घण्टा नपुग्दै रचेको रेकर्ड ब्रेक इतिहासको बारेमा चर्चा गर्यौँ। र दर्शकवृन्दहरू, तपाईहरूलाई सुहाना र अनमोलको जोडी अनि गीत कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। र यदि हाम्रो नियमित भिडियोहरू राम्रो लागिरहेका छन् भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि।